भारत सरकार वस्त्र मन्त्रालय अन्तर्गतको यो कटेज इन्डस्ट्री इम्पोरियम अर्थात् यो जुन घरेलु हात बुना कला, वस्त्र र अन्य कलाकृतिका सामानहरूको यो इम्पोरियम हो। एक किसिमले भन्ने हो भने यो सरकारी चाहिँ सोरुम हो जहाँ हातले बनाएका कलात्मक साधनहरू छन्, जसमा धार्मिक, ऐतिहासिक र सांस्कृतिक चित्रहरू, कलाहरू र बनेका मूर्तिहरू छन्, जसले चाहिँ भारतको इतिहास, कला, सभ्यता र संस्कृतिलाई झल्काउँछ, सभ्यता संस्कृतिलाई झल्काउँछ। यो सबै यहाँ देखाइएको छ र यसलाई चाहिँ यो एक किसिमले सोरुम हो। यी सबै चाहिँ कलाकृतिका सामानहरू हामी किन्न सक्छौँ। प्रत्येकको मूल्य छ र मूल्य हेर्दाखेरि त्यति महँगो पनि लाग्दैन र त्यति सस्तो पनि भन्न मिल्दैन। कला, सभ्यता, संस्कृति र इतिहास कुनै पनि समाजको लागि, कुनै पनि राष्ट्रको लागि ती ती राष्ट्रका आभूषण हुन् र ती पहिचान हुन्। र यी कला र यी चित्रहरूबाट नै सभ्यताको निर्माण भएको हुन्छ। यसरी हिन्दू देवी देवताका चित्रहरू हुने, सबै हस्तकलाहरू हुने, अत्यन्तै एमेजिङ छन्, वाउ भन्ने लायक छन्। यी सबै सक्कली सामानहरू, यी सामानहरू सबै हातले बनाएका हुन्, ह्यान्डिक्राफ्ट हुन्, कलाकारहरूले बनाएका हुन्। यो साई बाबाको मूर्ति, स्ट्याचुहरू छन् यहाँ, थुप्रै छन् यहाँ। यो गणेशको काठको मूर्ति हो, यो काठको मूर्ति हो गणेशको। त्यस्तै यो पनि छ श्रीकृष्णको मूर्ति, यसको मूल्य छ होला। त्यस्तै किसिमले यहाँ ताजमहल छ। यहाँ वस्त्रहरू पनि छन्, हतबुना सलहरू 1389 लेखेको छ। यसरी एक एक गरेर हेर्न सक्नुहुन्छ तपाईँ। हेर्नुहोस् त कति सुन्दर छन्। यसमा मान्छेहरूको कति ठुलो कला, मेहनत, सिप छ। राइट, यी चित्रहरू आकर्षणको केन्द्र छन्। यस्तो छ फोटो।
Now, another book. No, we have to come up. No, no place. Oh, really? Oh my God. No place. So now what should we do? Yes, it's up there. So we must go up.
काठको हो यो।
We will go this way. Come, come.
अनुभव जी वहाँ है, अनुभव जी।
बाहर है, बाहर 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 मेन गेट पे सी।